वार्तामा 10 दलका प्रतिनिधिहरू जाने तयारीमा हुनुहुन्छ र 10 दलका प्रतिनिधिहरू वार्तामा जाने उहाँको नामावली म यहाँलाई वाचन गरेर सुनाउन लागिरहेको छु। र यो अहिले जुन 10 दलीय सङ्घर्ष समितिको तर्फबाट वार्तामा सहभागी हुने तयारी क्रममा उहाँहरू आइपुग्नु भएको छ र उहाँहरूले यसअघि 3 बुँदे माग धरान उपमहानगरपालिकाको मेयर र अहिलेका खानेपानी व्यवस्थापन बोर्डका अवैधानिक रूपमा रहेका अध्यक्ष हर्कजङ राई साम्पाङ समक्ष उहाँहरू वार्ताको लागि जाने तयारीमा हुनुहुन्छ र मागको रूपमा उहाँहरूले यो मूल्य वृद्धि जम्मा तीनटा माग राख्नुभएको छ।
मिडियालाई होइन, जाँदाखेरि पनि त्यही पत्रकार साथीलाई चाहिँ
यो खानेपानी व्यवस्थापन बोर्डको नामबाट भएको महसुल वृद्धि खारेज गरिनुपर्ने र अर्को खानेपानी व्यवस्थापन बोर्डको नामबाट भइरहेको हक हिसाब सार्वजनिक गर्नुपर्ने र अवैधानिक रूपमा सञ्चालन भइरहेको खानेपानी व्यवस्थापन बोर्डलाई वैधानिक रूपमा परिणत गरिनुपर्ने र अहिले एक सदस्यले एक आफूलाई अध्यक्षको रूपमा घोषणा गरेर अध्यक्ष आफूलाई स्वघोषित ठानेर उहाँले जुन हर्क साम्पाङ राईजीले जुन चलाइरहनु भएको छ त्यसलाई पूर्णता दिनुपर्ने, जम्मा व्यवस्थापन बोर्डमा 7 सदस्य हुनुपर्ने ठाउँमा अहिलेसम्म अपूर्ण रहेको छ, त्यो खानेपानी व्यवस्थापन बोर्डलाई पूर्णता दिनुपर्ने लगायतका तीनटा मागहरू रहेको छ।
एकछिन अरे महाराजको जो आज्ञा भएपछि मात्रै हो। के तयार हुनु भने त्यहाँ गोली बारुद राखेर कोहीले एउटा कसैलाई पठाउने, बारुद सारुद राखेर बोलाएको पनि हुनसक्छ।
र अहिले वार्तामा जानुहुने प्रतिनिधिहरूमा नेपाली काङ्ग्रेस धरान नगर समितिका अध्यक्ष श्याम सभापति र श्याम पोखरेल हुनुहुन्छ भने त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेबाट हर्कजङ एरेन हुनुहुन्छ र त्यसै गरी नेकपा माओवादी केन्द्रको तर्फबाट लोकजङ ठकुवा सहभागी हुनुहुन्छ।
यता आउन, नजानु भने ऊ त्यहाँ गएर गर। छैन, त्यसलाई बोलाउने बित्तिकै के हुन्छ त्यहाँ?
अनि त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी समाजवादीको तर्फबाट रेवती रमन राई हुनुहुन्छ र त्यसै गरी जनमत पार्टीको तर्फबाट अमर हिजम हुनुहुन्छ।
होइन, नदिने भनेको कसैलाई नदिने भन न, नदिए त
त्यसै गरी अर्को राप्रपाबाट विनोद कोइराला सहभागी हुनुहुन्छ भने अर्को जनता समाजवादी पार्टीबाट सुमन च्याम्जङजी हुनुहुन्छ र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट ठाकुर बहादुर कार्की हुनुहुन्छ भने अर्को लिम्बुवान पार्टीबाट राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका विनोद कोइरालाजी कहाँ हुनुहुन्छ र यो वार्ता टोलीमा सहभागी हुनुको निम्ति आइदिन हार्दिक अनुरोध छ।
होइन। तर मेयरले बोलाएको हो कि कसले नजाने नदिने पानी चाहिँ यता ल्याउनु न, हामी पनि गर्नु। कहाँ गादिरहेको तपाईँहरू?
र त्यसै गरी अर्को राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैले भने ठाकुर बहादुर कार्की हुनुहुन्छ भने अर्को लिम्बुवानबाट मोहित बेला हुनुहुन्छ र अर्को साझा पार्टीबाट भूति कोइरू सहभागी हुनुहुन्छ। जम्मा 10 जना हुनुहुन्छ र हामी उहाँहरूको वार्ताको प्रक्रियालाई सफलता प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छौँ र उहाँहरूको वार्तालाई निरन्तर खबरदारी गर्नको निम्ति हामी सचेत रहेका नागरिकहरू, हामी धरानका सम्पूर्ण नागरिकहरू यो नगरपालिकाको गेट अगाडि आएर हामी खबरदारी निरन्तर गरिरहनेछौँ र वार्ता नटुङ्गुन्जेलसम्म हामी पनि धरना छोड्ने छैनौँ भन्ने कुरो हामी यहाँलाई पनि जानकारी गराउन चाहन्छौँ। र हामीलाई हेरिरहनुभएका फेसबुकहरू माध्यमबाट विभिन्न सामाजिक सञ्जालबाट हेरिरहनुभएकाहरूलाई हामी आग्रह गर्न चाहन्छौँ कि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँबाट यो धरान नगर उपमहानगरपालिकाको गेटमा आएर धरना कार्यक्रमलाई सफल बनाउनको निम्ति, यो वार्तालाई सफल बनाउनको निम्ति उपस्थित भइदिनु हुनको निम्ति, आइदिनु हुनको निम्ति हामी आग्रह गर्न चाहन्छौँ।